नमस्कार, यो खबर भित्रको खबर हो। म सरोज कोइराला। दर्शकवृन्द, पछिल्लो समय देखिएको राजनीतिक अन्यलता कसरी टुङ्गो लाग्ला भन्ने कुरा बिहिबारको संसद बैठकले केही सङ्केत गर्ला कि भन्ने धेरैको आशा थियो। त्यसैले धेरैले यसलाई निकै चासोका साथ हेरेका थिए, तर यो अन्यलता अझै लम्बिने सङ्केत आएको छ। त्यसो त सहमतिका नाममा संसद बैठक सारियो, तर अडान आफ्नै आफ्नै ठाउँमा भएपछि सहमति शब्द मात्रले केही निकास दिने त पक्कै पनि थिएन। आज हामी पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित हुनेछौँ। दलका अडान, त्यसले निम्त्याएको अन्यलता, सभामुखको अप्ठ्यारो आदि विषयलाई केलाउनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ।
माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि तरङ्गित राजनीतिले कुन मोड लेला भन्नेमा सबैको पर्खाइको दिन थियो साउन 6 गते अर्थात् बिहिबार। माओवादी केन्द्र बाहिरिएपछि अल्पमतमा परेको सरकार नेतृत्वबाट प्रधानमन्त्रीलाई राजीनामाको नैतिक दबाब थियो, तर संसदमा उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि संसदकै सामना गर्छु भन्ने हठ ओलीमा बलियो हुँदै थियो। संसदकै सामना गर्ने उनको हठमा केही न केही सघाउ पुर्याएका थिए केही कानुनविदका द्वैत तर्क अनि ओलीको समर्थनमा निस्किएका र्याली तथा समूहले। पार्टीभित्रै राजीनामा कि संसद भन्ने कुरामा विवाद भइरहँदा पनि ओली डगेनन्, बरु यही सरकार अर्को 2 वर्षसम्म रहने भन्ने अभिव्यक्ति दिँदै थिए। प्रधानमन्त्रीको यो अडानप्रति बहुआयामिक कोणबाट शङ्का उपशङ्का गर्दै माओवादी तथा कङ्ग्रेसमा अरू मनोवैज्ञानिक त्रास सिर्जना हुँदै थियो। बजेट सम्बन्धी केही आश्रित बजेट छलफलको सूचीमा हुँदाहुँदै अविश्वासको प्रस्तावलाई छलफलको प्राथमिकतामा राखेर संसद बैठक स्थगित गरेकी सभामुख यो बीचको समय सत्तारूढ दलको आलोचनाको तारो बनिन्। अविश्वासको प्रस्तावमाथिको छलफल नभए अन्य विधेयकमाथि छलफल नगर्ने अडानसहित साउन 6 गतेसम्म बैठक स्थगित गरेकी उनी बीचमा राजनैतिक सहमतिको लागि पहल त गरिन्, तर उनको पहल प्रभावकारी देखिएन।
असहमतिहरू दुवै पक्षतिर छन् हैन। यो असहमति हुनु पनि स्वाभाविक हो, किनभने हामीसँग असहज परिस्थिति छ। तर मलाई लाग्छ असहज परिस्थितिलाई पनि सहज बनाउनको लागि राजनीतिक निर्णयहरूले नै समाधान गर्ने हो। त्यसैले मलाई लाग्छ यो बिचमा चाहिँ उहाँहरूले राजनीतिक रूपमा कुनै न कुनै निष्कर्ष निकाल्नुहुन्छ।
यति भइसक्दा सत्तारूढ दलसँग र माओवादी केन्द्र कङ्ग्रेसको दूरी अरू चौडा हुँदै थियो। सत्तापक्ष आर्थिक विधेयकमाथिको छलफल नभई संसद अवरुद्ध गर्ने पूर्ण तयारीमा थियो भने कङ्ग्रेस तथा माओवादी केन्द्रले अविश्वासकै प्रस्ताव छलफलको प्राथमिकतामा हुनुपर्ने अडान बलियो बनाउँदै आफ्ना सभासदलाई अनिवार्य उपस्थितिको लागि व्हिप समेत जारी गरेका थिए। आफ्नै अडानमा टसको मस नहुने यो अवस्थामा तोकिएको बिहिबारको बैठक सञ्चालन त्यति सजिलो थिएन। त्यसैले बिहिबार बिहानैदेखि सभामुखको सक्रियता बढी देखियो। 11 बजे संसदको बैठक सुरु हुने समय थियो। त्यसैको सहजताका लागि उनी बिहानै प्रमुख दलका शीर्ष नेतालाई बोलाएर छलफल गरिन्। 9 बजे बोलाएको छलफलमा 10 बजेपछि मात्रै सामेल भए प्रधानमन्त्री ओली, कङ्ग्रेस सभापति देउबा तथा माओवादी केन्द्रका अध्यक्ष दाहाल। तर पनि नौनी निस्कन सकेन।
पछिल्लो अवस्थामा यो लामो छलफल भएपछि फेरि हाम्रो तर्फबाट के भन्यो भने ल ठिकै छ त, यो विधेयक पनि आर्थिक विधेयक पनि पारित गरौँ, त्यसपछि यो हामी यो अविश्वास प्रस्ताव पनि फिर्ता लिन्छौँ, तपाईँ राजीनामा गर्नुहोस्, अल्पमत भइसकेको छ, त्यसपछि अनि यो सरकार बनाउने प्रक्रियालाई पनि अगाडि बढाउँ, यो चारवटा कुरा राखेर समझदारी गरौँ र अगाडि बढौँ भन्दा उहाँले के भन्नुभयो भने त्यो भन्दा पनि हामीलाई चाहिँ मान्य छैन, यो संविधान संशोधन नभए यो अगाडि केही पनि बढ्दैन भन्ने कुराबाट के देखियो भनेदेखि उहाँहरू खालि यो आर्थिक विधेयक पहिला हुनुपर्छ भन्ने मात्रै कुरो रहन्छ प्रधानमन्त्रीजीको। प्रधानमन्त्रीको कुरो चाहिँ यो अल्पमतमा परे पनि अविश्वासबाट उहाँहरूलाई चाहिँ उहाँ चाहिँ त्यहाँ पराजित भए पनि नछोड्ने भने मतलब के हो भने यो संवैधानिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, बहुमत गुमाइसकेपछि पनि प्रधानमन्त्री छोड्न सकिँदैन भन्ने मान्यता बोकेर उहाँ बसिरहनु भएको छ। त्यो चाहिँ प्रजातन्त्रको लागि पनि घातक हो।
बिहानी सत्रको पहिलो अनौपचारिक बैठकमा पनि कुनै निष्कर्ष ननिस्केपछि 11 बजेका लागि तोकिएको बैठक 2 बजेसम्मका लागि स्थगित गरियो अनि फेरि 1 बजे सभामुखसँगै शीर्ष नेतासँगको छलफल हुने जानकारी गराइयो। नियमित बैठकको प्रतीक्षामा बसेका सभासद अलमलमा पर्दै थिए। संसदमा कतै झडपकै अवस्था सिर्जना हुने हो कि भन्ने आशंका सबैतिर व्याप्त थियो। त्यसैले पनि सुरक्षा व्यवस्था तथा मर्यादा पालकको संख्या बढाइएको थियो। सत्तापक्ष तथा माओवादी केन्द्र अनि कंग्रेस परिस्थितिको कसरी प्रतिवाद गर्ने तयारीमा थिए।
संस्थागत निर्णय भनेको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने, अविश्वासको प्रस्तावलाई नै चाहिँ प्रमुख रूपमा चाहिँ लिने र त्यो सकिएपछि मात्रै चाहिँ अनि अरू चाहिँ आश्रित विधेयकतिर चाहिँ जाने भन्ने संस्थागत निर्णय भएको छ, हैन। अब यो कुरा चाहिँ के हो भने माओवादी केन्द्रको तर्फबाट पनि त्यही हो, हैन, अहिले भनिएको। तर अब यो कार्यसूचीमा चाहिँ एकै ठाउँमा ल्याउनका निम्ति अब जस्तो पहिला अविश्वासको प्रस्ताव, त्यसपछि चाहिँ आर्थिक विधेयक, त्यसपछि चाहिँ राष्ट्र ऋण उठाउने लगायतका सबैलाई कार्यसूची एउटै बनाएर ल्याउँ भन्ने कुरामा त छलफल चलेकै छ। तर अब प्रधानमन्त्रीजी चाहिँ मानिराख्नु भएको छैन। जहाँसम्म मलाई के लाग्दछ भने यो कुरामा चाहिँ अड्डी कसिराख्नुपर्ने कुनै जरुरी थिएन। अविश्वासको प्रस्ताव दर्ता भइसकिसकेपछि मोरल्ली चाहिँ उहाँले यो प्रस्तावको पक्षमा छ या छैन भन्ने कुरा चाहिँ हाउसमा चाहिँ सामना गर्छु, फेस गर्छु भनेर भन्नुभएकै थियो। एकातिर सामना गर्छु, फेस गर्छु भनेर भन्ने, अर्कोतिर चाहिँ के हो भने यो बेढङ्गो गरेर बस्ने भनिसकेपछि यो संसदीय अभ्यासकै उपहास हो भन्ने म ठान्छु।
1 बजे बस्ने भनिएको प्रमुख दलका शीर्ष नेताको बैठक 2 बजेसम्म पनि निष्कर्षमा पुग्न नसक्दा 2 बजेका लागि तोकिएको बैठक थप अन्यलपूर्ण देखिन्थ्यो। बैठकमा सहमतिको बिन्दु फेला नपर्नुको कारण थियो कंग्रेस तथा माओवादी केन्द्रले अविश्वासको प्रस्तावमाथिको छलफल पहिले हुनुपर्ने अडान छोडेका थिएनन् भने सत्तारूढ दलका नेताको अडान थियो कार्यसूचीमा रहेको बजेट आश्रित विधेयकमा पहिले छलफल हुनुपर्ने। विधिसम्मत बाटो त्यागेर अविश्वासको प्रस्तावलाई प्राथमिकता दिएको भन्दै प्रधानमन्त्रीले बिहिबार पनि गुनासो गरेका थिए। यही विवादको निष्कर्ष ननिस्कँदा बिहिबारको संसद बैठक बैठक नै नबसी शुक्रबारसम्मको लागि स्थगित गरिएको छ।
अब शीर्षस्थ नेताहरूको बिचमा चाहिँ छलफल भयो, यसले आज कुनै निष्कर्ष निकाल्न सकेन, अरू टाइमको माग भयो, त्यसैले गर्दाखेरि भोलि 2 बजीसम्मलाई चाहिँ स्थगित भयो। भोलि 12 बजीदेखि चाहिँ फेरि शीर्षस्थ दलका नेताहरूको बैठक सिंहदरबारमा बस्ने गरी चाहिँ आज स्थगित भएको छ।
कुन प्रस्तावमा छलफल गर्ने कुरो?
अब विविध रूपमा चाहिँ यसलाई चाहिँ कुन ढङ्गबाट चाहिँ यसको समस्या समाधान गर्ने, राष्ट्रिय सहमतिबाट गर्ने हो कि दलीय आधारबाट यसको जे गरेर भए पनि यो समस्याको समाधान हुनु पर्यो। र यो चाहिँ यो बजेटमा आश्रित विधेयकलाई चाहिँ कसरी चाहिँ पास गर्ने अथवा फेल गर्ने, या त अविश्वासको प्रस्तावमा कसरी चाहिँ निर्णय गर्ने र त्यसपछिको परिस्थितिको चाहिँ उत्पन्न समस्यालाई समाधान कसरी गर्ने भन्ने व्यापक विषयमा छलफल भयो र त्यो छलफलको कुनै निष्कर्ष निस्किएन र भोलिसम्ममा निष्कर्ष निकाल्ने गरी आज चाहिँ स्थगित भएको छ।
होइन, समस्यालाई समाधान गर्ने सन्दर्भमा नेताहरू बिहान पनि दिउँसो पनि बस्नु भएकाले विविध आयामको बारेमा छलफल भएको छ, तर अहिले नै ती विषयहरूमा बोल्नु अलि हतार हो।
के हो त्यो विविध आयामहरू
होइन, चल्तीको विषय भनेको सरकारले प्रस्तुत गरेको एजेन्डा जुन छ त्यसलाई पहिलो गर्ने कि अविश्वासको प्रस्तावलाई छलफल गर्ने, त्यो दुईटाको बीचमा अविश्वास भएको विषयलाई कसरी विश्वासमा रूपान्तरण गर्ने वा ती समस्यालाई अन्य ढङ्गले समाधान गर्नका लागि पनि राष्ट्रको हित हुने त हरेक विषयमा छलफल गर्नका लागि सबै हामी तयारै छौँ। त्यो भोलि 12 बजेसम्म प्रतीक्षा गरौँ, 2 बजेसम्मका लागि हाम्रो बैठक स्थगित भएको छ।
यो अवस्थामा कसरी संसद सञ्चालन गर्ने अथवा बल्झिरहेको राजनैतिक किचलोलाई कसरी सम्बोधन गर्ने भन्ने सवालमा छलफल चलिरहँदा यदि प्रधानमन्त्रीले राजीनामा दिएर सहज रूपमा नयाँ सरकार गठनको बाटो खोलिदिने हो भने शुक्रबारको संसद बैठकमा बजेट आश्रित विधेयक अघि बढाउन दिने, अविश्वासको प्रस्ताव फिर्ता लिन सक्ने सम्मको छलफल सुरु भएको छ।
विगत लामो समयदेखि नेपालको राजनीतिले यस्तै नियति भोगिरहेको छ। राजनीति जब सत्ता केन्द्रित मार्गबाट अगाडि बढ्छ या भनौँ सम्पूर्ण मुद्दालाई गौण बनाएर सत्ता नै प्रमुख विषय बन्छ या बनाइन्छ, तब समस्या उत्पन्न हुनु स्वाभाविकै हो। तर उदेक लाग्दो कुरा के छ भने हामी कहाँ न त प्रक्रिया अगाडि बढाइन्छ न त राजनीतिक सहमति नै उचित समयमा खोजिन्छ। साउन 6 यस्तै नियति भोगेको छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, अहिले कसैलाई धेरै अप्ठ्यारो परेको छ भने त्यो सभामुखलाई परेको छ। एकातिर कङ्ग्रेस माओवादी केन्द्र गठबन्धनको दबाव, अर्कोतिर संसद नियमावली र त्यसको मूल्य मान्यता अनुसार अगाडि नबढेको एमालेको आरोप। त्यसैले राजनीतिक सहमतिमै यो मुद्दा टुङ्गिए हुन्थ्यो भन्ने उनको पनि मनोविज्ञान देखिन्छ। सभामुखको पछिल्लो दौडधुपले पनि यही सङ्केत गर्छ।
माओवादी केन्द्र र नेपाली कंग्रेसले बनाएको नयाँ गठबन्धन कुन योजना र मिसनबाट सम्भव भयो, त्यो ती दलकै शीर्ष नेता बाहेक अरूका लागि अनुमानकै विषय हो। तर उनीहरूले संसदीय व्यवस्था अनुसार सांसद संख्या हिसाब किताब गरी ओली सरकारको आयु सकिएको घोषणा गरे। आफूहरूको आग्रह अटेरी गरेपछि स्वाभाविक रूपमा संसदमा अविश्वासको प्रस्ताव पनि दर्ता गराए अनि सभामुखले पनि अविश्वासको प्रस्तावमाथि छलफल गर्ने गरी साउन 6 गते बिहिबारका लागि संसद बैठक आह्वान गरेन्। तर कंग्रेस माओवादी गठबन्धनले ओलीको बहिर्गमन जति सहज सोचेका थिए, परिणाम त्यस्तो देखिएन। ओलीले संसदमा अविश्वासको प्रस्ताव सामना गर्ने मात्रै होइन, संसदमा पहिले नै पेश भइसकेको बजेट सम्बन्धी विधेयकबारे छलफल नगरी नयाँ कार्यसूचीमै नजाने अडान लिए, जुन अडानलाई एमाले आधिकारिकता दियो। संसद चलिरहेको अवस्थामा कार्यसूचीमा परिसकेको विषयलाई पन्छाएर नयाँ विषयलाई प्राथमिकता दिन पाइँदैन भन्दै कड्किरहेका छन् प्रधानमन्त्री।
संसदीय प्रणालीमा एउटा आर्थिक विधेयक जब निर्णयार्थ प्रस्तुत हुने बिन्दुमा छ, त्यहाँ रोक्नै मिल्दैन कुनै हिसाबले। अविश्वास प्रस्ताव नराखिकन पछि राखिएला भनेर अनि मर्यादित संस्थाहरूलाई दुरुपयोग गरेर, एजेन्डा गायब गरेर अब हामीलाई अविश्वास मात्रै चाहिएको छ र त्यो मात्रै पास गर्नु छ, त्यसकारण अरू केही रहनु हुँदैन। यो राज्य चलाउने कुरा के मतलबको कुरा भयो र, कर उठाउने कुरा के मतलबको भयो र? हामीलाई त केपी ओलीलाई प्रधानमन्त्रीबाट सकेसम्म छिटै निकाल्नु छ, त्योभन्दा बाहेक अरू केही छँदै छैन, हामी अरू केही देख्दै देख्दैनौँ उहाँहरू भन्दै हुनुहुन्छ। हराएको प्रस्ताव कहाँ गयो भनेर खोज्नु पर्ने त भइहाल्छ। म अहिले पनि भन्न चाहन्छु, बलजफ्ती गरेर अगाडि बढ्न नखोज्नु राम्रो हुन्छ। मेरो आधारभूत नियम कानुन अन्तर्गत चलौँ, संविधानको पालना गरेर चलौँ। संविधानमा जेसुकै होस् हामीलाई यही चाहिएको छ, यही हुन्छ। त्यसो भएदेखि घरैबाट लिएर आउनु, त्यहाँ संसदमा आउन दिइँदैन।
प्रधानमन्त्रीको भनाइ सुन्दा कंग्रेस माओवादीले प्रक्रियाको कुरामा ध्यान नदिई अविश्वासको प्रस्ताव दर्ता गराउन हतार गरे र सभामुखले पनि आफ्नो पदीय मर्यादाको ख्याल नै नगरी कार्यसूची परिवर्तन गरेन्। तर कंग्रेस माओवादीको बुझाइ फरक छ। प्रधानमन्त्रीले भने जस्तै संसदीय प्रणालीकै हवाला दिँदै उनीहरू भनिरहेका छन्, सरकार परिवर्तनको एजेन्डा अगाडि आइसकेपछि स्वाभाविक रूपमा त्यही एजेन्डा प्रधान हुन्छ र अरू गौण हुन्छन्। उनीहरू सभामुखले आह्वान गरे जस्तै पहिले अविश्वासकै प्रस्तावमा छलफल गर्नुको विकल्प नै देखिरहेका छैनन्।
सरकार परिवर्तनको चाहिँ जुन संसदीय अभ्यास छ यसलाई सहज ढङ्गले लिनुपर्दछ। संविधानसँग सम्बन्धित चाहिँ अहिले मुद्दाहरू चाहिँ उठ्ने उठाउने प्रयत्नहरू भइराखेको चाहिँ छन्। काङ्ग्रेसको आँखामा चाहिँ हामीले कहीँ पनि त्यस्तो जटिलता देखेको चाहिँ छैनौँ। संसदीय प्रणाली जुन हामीले अवलम्बन गरेको चाहिँ छौँ, यो बहुमत चाहिँ गुमाइसके पछाडि चाहिँ सहज ढङ्गले अर्को सरकार बनाउने बाटोमा चाहिँ जानुपर्ने चाहिँ हुन्छ।
अहिले व्यवस्थापिका संसदमा जुन अविश्वासको प्रस्ताव प्रस्तुत भएको छ, त्यो अविश्वासको प्रस्तावका पक्षमा अब हामीले दृढताका साथ छलफलमा भाग लिने, सबै उपस्थित हुने र त्यसलाई पारित गर्नको लागि हाम्रो दलले निर्णय गरेको छ। यसको साथसाथै हाम्रो दल व्यवस्थापिका संसदमा भएका अन्य सबै राजनीतिक दल व्यवस्थापिका संसदका सदस्यहरू, स्वतन्त्र व्यवस्थापिका संसद सदस्यहरू सबैलाई पनि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्नको लागि, सक्रिय रूपमा त्यसमा छलफलमा भाग लिनको लागि र अविश्वासको प्रस्ताव पारित गर्नको लागि आह्वान गर्ने निर्णय गरेको छ।
सभामुखको पृष्ठभूमि माओवादी भएकाले उनलाई माओवादी कंग्रेसको एजेन्डा अनुसार अघि बढेको आक्षेप लागिरहेको छ। अनि आफूले गरिसकेको निर्णयका कारण उनी अप्ठ्यारोमा परेकी छिन् र विवादमा पनि तानिएकी छिन्। यसका बावजुद सभामुखले सहमतिका लागि भन्दै दौडधुप गरिरहेकी छिन्।
राजनीतिक दलको बीच सहमति भयो भने मैले केही फेरबदलहरू गर्न सक्छु, किनभने त्यो सभामुखले निर्धारण गरेको कार्यसूची हो। मसँग अझै एक दिन बाँकी छ। तर राजनीतिक दलहरूको सहमति भएन भने म चाहिँ जुन कार्यसूची तय गरेको छु त्यो अगाडि बढाउने मेरो बाध्यता हो। यो कुराको जानकारी सम्पूर्णसँग गरेको छु।
त्यही सहमतिका नाममा बिहिबार बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक 2 बजेसम्मका लागि स्थगित भयो। त्यसबीचमा प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल भए पनि बजेट आश्रित विधेयकमा पहिले छलफल हुनुपर्ने माग राखिरहेको सत्तापक्ष र अविश्वासको प्रस्तावमा पहिले छलफल हुनुपर्ने अडान राखिरहेको विपक्षीबीच कुरा मिल्न सकेन र शुक्रबारसम्म कुनै चमत्कार हुने छाँट पनि छैन।
अब राजनीतिक दलहरूको सहमति भयो भने त्यो प्राथमिकता नपाउनु पर्ने भन्ने मेरो छैन, तर सहमति भएन भने मैले चाहिँ जे गरेको छु, मलाई एकदमै उपयुक्त लागेर यो उचित छ भन्ने लागेर मैले निर्णय गरेको छु। म त्यो मेरो निर्णयमा अडिग हुन्छु।
एकातिर कंग्रेस माओवादी केन्द्रको दबाव, अर्कोतिर प्रधानमन्त्री तथा राष्ट्रपतिले संसदको नियमावली र मान्यता अनुरूप अघि बढ्न दिएको दबाव। जसो गरे पनि सहज अवस्था देखिएको छैन सभामुख ओन्सरी घरतीका लागि। त्यसो त सभामुखले आफूले आह्वान गरिसकेको अविश्वासको प्रस्तावमाथिको छलफललाई प्रमुख कार्यसूची बनाउने तयारी नै गरिरहेकी छिन्। तर त्यसो गरी संसद चल्न नदिने निर्णय गरिसकेको छ एमाले। यस्तो अवस्थामा सभामुखले बाध्य भएर कार्यसूची परिवर्तन गर्न सक्छिन् र कंग्रेस माओवादी लगायतले बजेट आश्रित विधेयक फेल गराएर अल्पमतमा परेको सन्देश दिन सक्छन्। त्यसो भयो भने प्रधानमन्त्री ओली अहिलेभन्दा बढी नैतिक सङ्कटमा पर्न सक्छन्। यद्यपि त्यो अवस्थासम्म नपुग्ने गरी दलहरूबीच छलफल भइरहेको छ। कंग्रेस माओवादीले अविश्वासको प्रस्ताव फिर्ता लिने र संसदमा पहिले कार्यसूचीमा रहेकै बजेट सम्बन्धी विधेयक पारित गरेपछि प्रधानमन्त्रीले राजीनामा दिने गरी सहमति जुटाउने प्रयास भइरहेको छ। र पनि यसै गरी विवाद मिल्छ र अहिलेको राजनैतिक अलमलले निकास पाउँछ भनेर भन्न सकिने अवस्था भने छैन।
हामी कहाँ दलहरूका गतिविधि, अडान र दम्भकै कारण राजनीतिक सङ्कट चुलिने गरेका छन्। ती तिनका स्वार्थभन्दा बाहिर देखिएका छैनन्। स्वार्थका लागि सङ्कटलाई आमन्त्रण गर्न पनि पछि नपर्ने अनि पछि राजनीतिक सहमति जुटाएको जस पनि लिने दलहरूको पुरानै मनोरोग हो। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। त्यसो त अविश्वासको प्रस्ताव सामना गर्ने ओली पहिला प्रधानमन्त्री होइनन्। यसअघि पनि यस्ता घटना भएका छन्। संसदीय अभ्यासको सामान्य प्रक्रिया पनि हो यो। के भएको थियो त विगतमा? यो अर्को रिपोर्ट हेरौँ।
25 वर्षको संसदीय अभ्यासका क्रममा अविश्वास प्रस्ताव झेल्ने 4 मध्ये 2 प्रधानमन्त्री एमालेकै अध्यक्ष छन्। 21 वर्षअघि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने शेरबहादुर देउवा नै यसपटक केपी ओली विरुद्धको अविश्वास प्रस्तावका पनि प्रस्तावक हुन्। यसअघि 2052 देखि 54 सम्म 3 प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएका थिए। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी विरुद्ध 2052 सालमा नेपाली कंग्रेसका शेरबहादुर देउवासहित 77 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। जसबारे 2052 भदौ 22 देखि 24 गतेसम्म संसदमा छलफल भएको थियो। बबई सिंचाई परियोजना अवलोकन गर्न जाँदा हेलिकप्टर दुर्घटनामा घाइते भएका तत्कालीन प्रधानमन्त्री अधिकारीले शिक्षण अस्पतालको शैय्याबाटै संसदमा उठेका प्रश्नको जवाफ दिएका थिए। अविश्वास प्रस्तावको पक्षमा 107 र विपक्षमा 88 मत परेका कारण अधिकारी नेतृत्वको अल्पमतको सरकार 9 महिनामा नै ढलेको थियो।
मनमोहन नेतृत्वको सरकार अविश्वासको शिकार भएको 16 महिनापछि एमालेका उनै अधिकारी सहित 102 सांसदले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध 2053को मङ्सिर अन्तिममा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। यसबारे पुस 6 गतेदेखि 8 गतेसम्म संसदमा छलफल भएको थियो, तर अविश्वासको प्रस्ताव पारित भएन। गठबन्धन संस्कृतिका सर्जक देउवाले अविश्वास प्रस्तावका पक्षधर राप्रपाका केही सांसदलाई रातारात बैंकक पठाएर आफ्नो विरुद्ध बहुमत पुग्न दिएनन्। नेपालको संसदीय इतिहासमा यो घटना सुरासुन्दरी प्रकरणका नामले पनि चर्चित छ। अविश्वास प्रस्तावको पक्षमा 84 र विपक्षमा 101 मत खसेपछि देउवाको प्रधानमन्त्री पद जोगिएको थियो। संसदमा अविश्वास प्रस्ताव सामना गर्ने तेस्रो प्रधानमन्त्री हुन् लोकेन्द्र बहादुर चन्द। 2054मा चन्द विरुद्ध कंग्रेसका गिरिजा प्रसाद कोइराला सहित 86 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। असोज 16 गतेदेखि 18सम्म संसदमा छलफलपछि मतदान हुँदा अविश्वास प्रस्तावको पक्षमा 107 र विपक्षमा 94 मत परेपछि चन्द प्रधानमन्त्री पदबाट मुक्त भएका थिए। अविश्वास प्रस्ताव सामना गर्ने चौथो र एमालेबाट प्रतिनिधित्व गर्ने दोस्रो प्रधानमन्त्री हुन् केपी शर्मा ओली। ओली विरुद्ध 254 सांसदले हस्ताक्षर गरेर अविश्वासको प्रस्ताव संसदमा दर्ता गराएका छन्। अविश्वास प्रस्ताव पारित हुन कुल 597 सांसदमध्ये 298 मत आवश्यक पर्छ। कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाका सांसदबाटै सो संख्या पुग्ने भएकाले अल्पमतमा परी ओली नेतृत्वको सरकार ढल्ने निश्चित नै छ। तर उनलाई विस्थापित गर्ने सरकार कसरी बन्छ भन्ने बारे भने विवाद कायम नै रहेको छ।
नेपालको राजनीतिको एउटा गजबको विशेषता छ। यहाँ राजनीति जनता र देश केन्द्रित हुँदैनन्, भएको उदाहरण छैनन्। बरु जनता र सिङ्गो देश राजनीतिक दल र तिनका गतिविधिको बन्धक बन्न बाध्य हुन्छन्। पछिल्लो घटनाक्रमले विगतकै परम्परालाई निरन्तरता दिन्छ या फरक घटनाक्रमका रूपमा आफूलाई उभ्याउँछ, त्यसका लागि भने केही समय कुर्नु पर्ला। हस्त, आजको खबरभित्रको खबर यति नै। भोलि फेरि नयाँ विषयका साथ हामी उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।